जय श्री राधे। सदा झैँ आज पनि हामी उपस्थित भएका छौँ पुरुषोत्तम मास महात्म्यलाई लिएर 24औं अध्यायको पाठ कथातिर प्रवेश गर्दैछौँ। आउँ सबैको मन्द चित्त भगवानका चरणमा अर्पण गरौँ 24औं अध्यायको पाठतिर। ओम बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रदवासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं सपदरमणं प्राविशद गीतकीर्ति। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बोलिए सद्गुरुदेव भगवान को जय, पुरुषोत्तम भगवान को। ओम नमो भगवते वासुदेवाय। अथ चतुर्विंशोऽध्याय। मणिग्रीवोवाच। चमत्कारपुरे रम्ये विद्वज्जन समाकुले मम वासभवत् तत्र धर्मपत्न्या सह द्विजा। धनाढ्यस्य पवित्रस्य परोपकृतशालिनः कदाचिदैव योगेन दुर्बुद्धि समपद्यत। निजधर्मपरित्यागः कृता मे दुष्टबुद्धिना पदश्रीसेवनं नित्यम् अपेयं पीयते स्म। चौर्यहिंसा परसाहं परित्यक्त सबान्धुभिः बृहद्बलेन भूपेन मद्गृहं लुण्ठितं तदा। अवशिष्टं च यत् किञ्चित् गृहीतं बन्धुभिर्धनम् एवं तिरस्कृतः सर्वैर्वनवासमचेकरम् कृत्वा जीववधं नित्यं जीवेयं भार्यया सह एतस्मिन् विपिने घोरे वसतो मे दुरात्मनम्। कुरु स्वानुग्रहं ब्रह्मण पापयुक्तस्य साम्प्रतं प्राचीनपुण्यपुञ्जेन सम्प्राप्तो गहने भवान्। तवाहं शरणं यात सपत्नीको महामुनेः उपदेशप्रसादेन कृतार्थे कृते कर्तुमर्हसि। येन मे तीव्रदारिद्र्यं विलयं याति तत्क्षणात् अतुलं वैभवं लब्ध्वा विचरामि यथा सुखम्। उग्रदेवोवाच। कृतार्थोऽसि महाभागातिथ्यं यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रतम्। विना व्रतैर्विना तीर्थैर्विना दानैरनयत्नतः दारिद्र्यं निलयते लयं याति यथा निर्धारिता मया। अतः परं तृतीयेष्टि मास श्री पुरुषोत्तम भवद्भ्यां तत्र विधिना दम्पतीभ्यां प्रयत्नतः कर्तव्यं दीपदानं च पुरुषोत्तम तुष्टये तेन ते तीव्रदारिद्र्यं समूलं नाशमेष्यति। तिलतैलेन कर्तव्यं सर्पिषा वैभवे सति तयोर्मध्ये न किञ्चित् ते कानने वसतोऽधुना। इङ्गुदिजेन तैलेन दीपा कार्यतया नघ यावन्मासं सनियमं मणिग्रीव श्रिया सह। आसिक सरोवरे स्नात्वा अस्मिन् सरोवरे स्नात्वा सह पत्न्या निरन्तरम् एतमेव हि कर्तव्यं मासमात्रं तया वने। अयमेव उपदेशस्तो सपत्नी कायमे कृतः तदा तिथ्यप्रसाङ्नेन मया निगमनिश्चितम्। अवैध्यं दीपदानं हि श्रमावृत्तिकरं नृणां विधिना क्रियमाणश्चेत् किं पुनः पुरुषोत्तमे। वेदोक्तानि च सर्वकर्माणि दानानि विविधानि च पुरुषोत्तमदीपस्य कलां नारन्ति षोडशीम्। तीर्थानि सकलानि एव शास्त्राणि सकलानि च पुरुषोत्तम दीपस्य कलां नारति षोडशीम्। योगो ज्ञानं तथा साङ्ख्यं तन्त्राणि सकलानि च पुरुषोत्तमदीपस्य कलां नारति षोडशीम्। कृच्छचान्द्रायणादीनि व्रतानि निखिलानि च पुरुषोत्तमदीपस्य कलां नारति षोडशीम्। वेदाभ्यासगया श्राद्धं गोमती तत्सेवनं पुरुषोत्तमदीपस्य कलां नारति षोडशीम्। उपरागसहस्राणि व्यतिपातशतानि च पुरुषोत्तमदीपस्य कलां नारन्ति षोडशीम्। कुर्वादिक्षेत्रसर्वाणि दण्डकादिवनानि च पुरुषोत्तमदीपस्य कलां नारन्ति षोडशीम्। एतद्गुह्यतमं वत्स नाख्येयं यस्य कस्यचित् धनधान्यपशो भ्राता पुत्रपौत्रयशस्करम्। वन्द्यस्तशमनमवैभवकरं श्रिया राज्यदं राज्यभ्रष्टस्य चिन्तितार्थकरं नृणाम्। कन्याबिन्दितभरतारं गुणीनं चिरजीविनं कन्यारथी लभते कन्या कान्तां सुशीलां च पतिव्रतां। विद्यार्थीं लभते विद्यां सुसिद्धिं सिद्धिकामकः कोशकामो लभेद कोशं मोक्षार्थी मोक्षमाप्नुयात्। विना विधि विना शास्त्रं यः कुर्यात् पुरुषोत्तमे दीपं तु यत्र कुत्रापि कामितं सर्वकामाप्नुयात्। किं पुनर्विधिना वत्स दीपं प्रायस्य प्रयत्नतः तस्माद्दीप प्रकर्तव्यो मासे श्रीपुरुषोत्तमे। एतदुक्तमया तेद्य तीव्रं दारिद्र्यनाशनं स्वस्ति तेस्तु गमिष्यामि सन्तुष्ट सेवया तव। अगस्त्य उवाच इत्युक्त विप्रवर्योऽसौ प्रयागं सञ्जगामः द्विभुजमुरलीहस्तं मनसा श्रीहरिं स्मरन्। अनुग्रहत्वाग्रदेवं तं कियन्मासं निजाश्रमादर पुनराङ्गिरवव्रतुर्गणत्वा दम्पतीं नष्टरिष्टमानसौ। आसाद्य सहस्रमं भक्त्या पुरुषोत्तममानसौ निन्यतुरमासयुगलं द्विजभक्तिपरायणौ। गति मासद्वये श्रीमानागत पुरुषोत्तमः तौ तस्मिन् चक्रतुर्दीपं गुरुभक्तिपरायणौ। इङ्गुदिजेन तैलेन वैभवार्थमतन्द्रितोर् एवं तयो कृतवतोर्जगाम पुरुषोत्तमम्। उग्रदेव प्रसादेन विनिर्धूतमनोमलोर् कालस्य वशमापन्नोर् पुरन्दरपुरीं गतौ। तत्रत्यं भोगमासाद्य पृथिव्यां भारताजिरे उग्रदेव प्रसादेन वरं जनुरवापतुर्। वीरबाहोर् सुतस्तं च चित्रबाहोरिति श्रुतः पूर्वस्मिन् मणिग्रीवो मृगहिंसपरायणः। अयं चन्द्रकला नाम्नि महिषी अधुना तव सुन्दरीति समाख्याता पुनर्जानुषि मे तेङ्गना। पातिव्रतेन देव धर्मेण तवाद्याङ्गारधारिण्यः पतिव्रता हि या नारी परिपुण्यार्थभागिनी। कृतेन दीपदानेन मासे श्री पुरुषोत्तमे इङ्गुदिजेन तैलेन तव राज्यमकण्टकम्। किं पुनः सर्विषा दीपं तिलतैलेन वा पुनः यः करोति अखण्डं वैरे मासे श्री पुरुषोत्तमे। पुरुषोत्तमस्तीपस्य फलमेतन्न संशयः किं पुनः चोपवासाध्यै चरत पुरुषोत्तमम्। वाल्मीकिरुवाच चित्रबाहो चरितं पुरातनं सन्निरूप्य कलशोद्भवो मुनि तत्कृतिं समधिगम्य तत्कृता मक्षया शिशमुदीर्य निर्ययो। जय जय श्री बृहन्नारदे पुराणे पुरुषोत्तमास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दीपदान महात्म्य कथनं नाम चतुर्विंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम। परम मंगलमय श्री पुरुषोत्तम मास महात्म्य अन्तर्गत आज 24वां अध्यायको पाठलाई हामीले देववाणीले श्रवण गर्यौं। आउँ कथातिर प्रवेश गरौँ। परम मंगलमय चरित्र यहाँ वाल्मीकि ऋषि राजा दृढधनुलाई वर्णन गरिराख्नु भएको, राजा चित्रबाहु र अगस्त्यको भेट भएको र अगस्त्य ऋषिलाई चित्रबाहुले प्रश्न गर्दा मेरो अतुल वैभव सम्पत्ति ऐश्वर्य कसरी प्राप्त भयो भनेर चित्रबाहुले वर्णन गर्दा अगस्त्य ऋषिले चित्रबाहुलाई पूर्वजन्मका सम्पूर्ण कथाहरू छर्लङ्ग वर्णन गरिदिनु हुँदैछ र मणिग्रीव नाम गरेको चमत्कारपुरमा मणिग्रीव पूर्वजन्मको वैश्य थिए। उनले गरेका अनैतिक कर्मले गर्दा राजाले देश निकाला गरिदिए, बन्धुबान्धवले सम्पत्ति सबैले लुटिदिए। पत्नी धर्मपत्नी थिइन्, पतिले जस्तो नराम्रा कर्म गरे पनि पतिलाई परमेश्वर मानेर बस्थिन् र सबैले गाउँबाट निकाला गरिदिएपछि जङ्गलमा गएर जीवनयापन गरेर बसे। मृगचर्या गर्न जाँदाखेरि उग्रदेव नाम गरेका ब्राह्मण प्रयागतिर हिँड्नुभएको थियो। बाटामा दिग्भ्रंश भयो, बेहोस हुनुभयो, उठाएर लगे, लगेर पानी छिर्के, जल छिटे, हावा पङ्खा दिए। होसमा आएपछि भोजन गर्नु भन्दा को हो? म ब्राह्मण हुँ। ब्राह्मणले जहीँ तहीँ भोजन गर्न मिल्दैन, विशेष गरेर अज्ञातस्य न भोक्तव्यम ब्राह्मणेन विजानता, त्यस कारणले पहिले परिचय दियाओ अनि के खाने भोजन गर्छु भन्दा म शूद्र कुलमा उत्पन्न भएको, मणिग्रीव हुँ भनेपछि ठिक छ, म फलाहारको फलफुल खान्छु भएर उग्रदेवले फलफुल खानुभयो, बडा खुसी हुनुभयो। र ऊ मणिग्रीवले उहाँसँग प्रसन्न बनाएर प्रश्न गरे, म यस्तो यस्तो भएर पाप कर्म गरेर यहाँ आएको छु, नराम्रा कर्म मैले गरेँ, अन्जानमा भए, अब म के गरी चाहिँ मेरो मुक्ति हुन्छ, हजुरसँग म मुक्तिको उपाय जान्न चाहन्छु। मलाई अहिले पश्चाताप भएको छ, मैले पहिले गरेका कर्मले गर्दा अहिले म पश्चातापमा परेको छु। उग्रदेव ब्राह्मणले शालिग्राम भगवानको सेवा गर्नुभयो, भगवानको पूजा गर्नुभयो, चरणामृत लिनुभयो, उनलाई पनि दिनुभयो, भगवानको सेवा गर्नुभयो, भगवानका चरणमा मनलाई लगाउनुभयो। यतातिर मणिग्रीव आफ्नो सम्पूर्ण कुरा भनिरहेका छन् उग्रदेव ब्राह्मणलाई। हजुर आज दर्शन, हजुरले दर्शन दिनुभयो, हजुरको दर्शन भयो, मेरो भाग्यको उदय भयो, मेरा नराम्रा कर्म गए, नराम्रो कलुषितहरू उसको गएछ। जस्तै हामीले भागवतमा आत्मदेव ब्राह्मणको कथा सुन्छौँ, ऋषि महात्माहरूलाई देखेपछि उसले गरेका पहिले गरेका सम्पूर्ण कलुषितहरू गएर सम्पूर्ण कुरा उनीहरूले म यस्तो यस्तो थिएँ, यस्तो यस्तो गरेर मातापितालाई छोडेर आएको भएर, त्यसै गरी उनले पनि मणिग्रीवले पनि उग्रदेवले आफ्नो पूर्वजन्मको वृत्तान्त वर्णन गर्दैछन्। के भन्छन्? हे प्रभु, चमत्कारपुरी रम्ये विद्वज्जन समाकुले मम वास भवत् तत्र धर्मपत्नी सह द्विज। चमत्कार नाम गरेको पुरमा विद्वजन सभाले युक्त भएको ठाउँ, बडा रमणीय राम्रो ठाउँ थियो। विद्वत समाजहरूले युक्त भएको ठाउँमा म बस्थेँ, धनाढ्य थिएँ, सबै चिज थियो। तर के गर्नु, कदाचित दैवयोगेन दुर्बुद्धि सम्पद्यत, अलिअलि गर्दै धन सम्पत्तिको मात लाग्यो या के भयो, मेरो बुद्धि बिग्रियो, दैवयोगले गर्दा मेरो दुर्बुद्धि भयो, नराम्रा कर्मतिर मन लाग्यो। निज धर्म परित्याग कृता मे दुष्टबुद्धिना, मैले आफ्नो धर्मलाई परित्याग गरेँ, धर्म परित्याग गरेँ। परस्त्री सेवनम नित्यम अपेयम पियते स्म, नखाने नपिउने चिज मैले पिएँ, जो नखाने चिज थियो त्यो नखाने चिज नपिउने चिज मैले पिएँ। परस्त्री सेवनम, परस्त्रीतिर म लागेँ, नराम्रा कर्मतिर लागेँ। चौर्य हिंसा परास्ताहम परित्यक्त सबान्धवी, चोरी र हिंसातिर पनि म ज्यादै लागेका कारणले गर्दा बन्धुबान्धवले मलाई परित्याग गरिदिए। पहिले राम्रो थिएँ, परित्याग गरे। राजाले मेरो सम्पूर्ण सम्पत्ति जफत गरे। यसले देश बिगार्यो, यसले जनता बिगार्यो, यसले गाउँठाउँ बिगार्यो भनेर मलाई सबैले हेला गरे। कृत्वा जीववधं नित्यं जीवीयं भार्या स एतस्मिन् मे घोरे वसतु मे दुरात्मन। त्यहाँबाट निकालिएको छँदो म पत्नीका साथमा यो घोर जङ्गलमा आएर बसेको छु। कुरुस्वानुग्रहं मम पापयुक्त साम्प्रतम, म पापी हुँ, पापयुक्त हुँ, पापै पापले घेरिएको हुँ। त्यस कारणले हे ब्राह्मणदेव, हे गुरुदेव, मेरो कुन पूर्वजन्मको पुण्य थियो र त्यो सम्पत्ति मैले पाएको थिएँ पूर्वजन्मको पुण्यले, तर मैले त्यसलाई सम्हाल्न सकिनँ। मैले फेरि यो जन्म पनि पुण्य राम्रा कर्म गर्न सकिनँ र त्यो सम्पूर्ण मेरो गयो हातबाट। त्यस कारणले अब म हजुरका शरणमा छु। त्वामहं शरणं याम यात सपत्नीको महामुनि तदुप उपदेश प्रसादेन कृतार्थी कर्तुमर्हसि। हजुरका शरणमा आएको छु, सपत्नीले युक्त भएर र हजुरको कृपा प्रसादले म कृतकृत्य हुन्छु भन्ने पूर्ण विश्वास पनि छ। कृतकृत्य हजुरले बनाई बक्सिन्छ भन्ने पूर्ण विश्वासमा छु। एनमे तीव्र दारिद्र्यं विलयं याति तत्क्षणात् अतुलं वैभवं लब्धा विचरामि यथा सुखम। र मेरो यो दरिद्रता छिटै कसरी नाश हुन्छ, यो दरिद्रता तत्क्षणात् विलयम याति कसरी नाश हुन्छ र अतुल वैभव लब्धा विचरामि यथा सुखम, अतुल वैभव प्राप्त गरेर म सुख कसरी प्राप्त गर्न सक्छु, हजुर कृपा प्रसाद मलाई चाहिएको छ भनेर मणिग्रीवले उग्रदेव ब्राह्मणसँग सोद्धा ब्राह्मणले उग्रदेवले मणिग्रीवलाई भन्नुहुन्छ, मणिग्रीव कृतार्थोषि महाभाग यदातिथ्यं कृतं मम अतिष्ठे भावि कल्याणं सपत्नीकस्य साम्प्रतम। म सर्वप्रथम कृतकृत्य छु, तिमीले मेरो आतिथ्य सत्कार गर्यौ, बेहोस भएका बेला उठायौ ल्यायौ, फलफुल खान दियौ, मलाई आतिथ्य सत्कार राम्रोसँग गर्यौ, म तिमीदेखि अत्यन्तै प्रसन्न छु। अतस्ते भावी कल्याणम, त्यसै कारणले तिम्रो अगाडिको कल्याण म चाहन्छु, भावी कल्याण, तिम्रो अगाडिको कल्याण चाहन्छु पत्नीका साथमा यस समयमा तिमीलाई। त्यस कारणले विना व्रतैर्विना तीर्थैर्विना दानैरन्यत दारिद्र्यं लयं याति तथा निर्धारित मया, तिम्रै लागि मैले झट्ट याद आयो, बिना व्रत, बिना तीर्थ, बिना दान, बिना प्रयत्न नि तिम्रो दरिद्रता नाश हुने मैले उपाय बताइदिन्छु। केही पनि परिश्रम नगरी, बिना व्रतैर बिना तीर्थैर बिना दानैर यत्नत दारिद्र्यम ते लयम याति यथा निर्धारित मया। मैले निर्धारित गरिसकेँ तिम्रा लागि दरिद्रता नाश गर्नका लागि तीर्थ पनि पर्दैन, व्रत पनि पर्दैन, दान पनि पर्दैन, योग साधन पनि पर्दैन, केही कष्ट पनि हुँदैन, सजिलै दरिद्रता नाश हुने, वैभव प्राप्त हुने उपाय म तिमीलाई बताउँछु, सुन। अतः परम तृतीयस्ति मास श्री पुरुषोत्तम भवद्भ्यम तत्र विधिना दम्पतिभ्यम प्रयत्नतः। अब योभन्दा 3 महिना पछाडि ठिक तेस्रो महिना, 2 महिना सकिएर तेस्रो महिनामा श्री पुरुषोत्तम मास आउँदैछ। पुरुषोत्तम मास आउँदैछ। भवद्भ्यम तत्र विधिना दम्पतीनां प्रयत्नतः, पति पत्नी दुईजना भएर प्रयत्नपूर्वक त्यो पुरुषोत्तम महिनामा के गर्ने? धेरै कष्ट गर्नु पर्दैन। कर्तव्यम दीपदानम च पुरुषोत्तम तुष्टे, भगवान पुरुषोत्तमलाई प्रसन्न बनाउनका लागि दीपदान गर, दीप प्रज्वलन गर, पुरुषोत्तम भगवानलाई अर्पण दीप गर, दीप प्रज्वलन गर। तेन ते तीव्र दारिद्र्यम समूलम नाशयिष्यति। दीपदान गर्यो भने, दीप प्रज्वलन गर्यो भने 1 महिनासम्म पुरुषोत्तम महिनामा दरिद्रता सजिलै नाश भएर जान्छ। दरिद्रतालाई नाश गर्नका लागि दीपदान ज्यादै ठुलो महत्व छ। तिल तैलेन कर्तव्य सर्पिषा वैभव सती, तिलको तेलमा दीपदान, वैभव छ भने घिउमा, वैभव छ, सम्भव छ, सकिन्छ भने गाईको घिउ या भैँसीको घिउ, घिउमा, शुद्ध घिउमा दियो बाल्नु। घिउ सम्भव हुँदैन भने तिलको तेलमा। तर तयोर्मध्ये न किञ्चित ते कानने बसते धुना, तिमीहरू दुवैजना जंगलका बीचमा बसेका छौ, तिमीहरूलाई तिलको तेल पनि सम्भव छैन, घिउ पनि सम्भव छैन। त्यस कारणले यो जंगलमा तिमीहरूले अब केमा बत्ती बाल्ने त भन्दा इङ्गु दिजेन तैलेन दीपम कार्यस्तया नख यावन मासम नियम मणिग्रीव श्रिया स। 1 महिनासम्म तिमीहरूले इङ्गु दिजेन तैलेन, चिउरीको तेलमा, जंगलमा चिउरी पाइन्छ, चिउरीको तेलमा तिमीहरूले 1-3 महिनासम्म त्यो व्यवस्था गर, चिउरीको तेलको व्यवस्था गर, चिउरी छ जंगलमा टिपेर त्यसलाई पेलेर व्यवस्था गर र त्यही चिउरीको तेलमा तिमीहरूले 1 महिनासम्म दीप प्रज्वलन गर। अश्विन सरोवरे स्नात्वा सपत्नी निरन्तरम, र 1 महिनासम्म निरन्तर यही सरोवरमा स्नान गर र यहाँ सपत्नीकले युक्त भएर पुरुषोत्तम भगवानका नाममा दीप प्रदान गर। केही गर्नु पर्दैन, स्नान गर, दीप दियो बाल, अखण्ड दियो बालिराख 1 महिनासम्म। सपत्नी तिमीहरूले मेरो पूजा सेवा गरेकाले म ज्यादै प्रसन्न भएर यो आतिथ्य सत्कारदेखि म खुसी भएर तिमीहरूका लागि सजिलो नियम बताइदिएको हुँ। यो दीप प्रज्वलन गर्नाले अवैध्यम दीपदानम हि रमा विकृतणाम विधिना क्रियमाण सदित किम पुनः पुरुषोत्तम। यो पुरुषोत्तम महिनामा दीप प्रज्वलन गर्नाले अवैधता नाश हुन्छ, वैधव्यता नाश भएर जान्छ। वेदले, शास्त्रले, पुराणले पुरुषोत्तम महिनामा दीपदानको यति महत्त्व बताएको छ, यति महत्त्व बताएको छ, कुनै पनि दान विधि विधानले पुरुषोत्तम मासमा दीपदान, दीप प्रज्वलन गरेको 16 कलाको एक कला पनि भेट्दैन। तीर्थानि सकलानि न शास्त्राणि सकलानि च, सम्पूर्ण शास्त्र तीर्थमा भ्रमण गर्दा जो फल प्राप्त हुन्छ, शास्त्रले बताएका तीर्थमा भ्रमण गर्दा त्यो फल पुरुषोत्तम महिनाले दीपदान गर्दा त्यो अन्त हुमेको फलले दीपदानको 16 कलाको एक कला पनि भेट्दैन। योगे ज्ञानम च साङ्ख्यम तान्त्राणि सकलानि पुरुषोत्तम दीपस्य कलाम नार्ति षोडशीम। योग, ज्ञान, सांख्य, तान्त्रिक सम्पूर्ण योग साधनहरू छन्। पुरुषोत्तम महिनाको दीपदानको 16 कलाको एक कला पनि भेट्दैनन्। त्यस कारणले वेदाभ्यासको यास्त्र श्राद्ध गोमती तट सेवनम पुरुषोत्तम दीप सकला नार्ति षोडशीम। गयामा, गोमतीमा, यी तीर्थहरूमा, प्रयागमा, यी तीर्थहरूमा गएर गरेको स्नान दान पुण्यले पुरुषोत्तम महिनामा दीपदान गरेको 16 कलाको एक कला बराबर हुन्छ। कुरुक्षेत्र, दण्डका क्षेत्रहरू, यी क्षेत्रहरूमा गरेको स्नान दान र पुण्य पुरुषोत्तम महिनाको 16 कलाको एक कला पनि भेट्दैनन्। त्यसकारणले एतद्गुह्य तमम वत्स नाख्यम यस्य कश्चित्, यो आख्यान कसैलाई पनि नभन्नु है, गोप्य तिमीहरूलाई मैले भनेको, तिमीले साह्रै सेवा गर्यौ मेरो, त्यसकारणले आतिथ्य सत्कारदेखि म प्रसन्न भएर भनेको हुँ। धनधान्य पशु भ्राता पुत्र पुत्र यशस्करम, यो जब सबकैलाई नभन्नु, यो धनधान्य ऐश्वर्य यसलाई प्राप्त गर्नेवाला परम मङ्गलमय सजिलो उपाय हो। बन्ध्या बन्ध्यस्व समन वैधव्यकरम श्रियम राज्यदम राज्यभ्रष्टश्च चिन्तितार्थकरम नृणाम। यो नारीका लागि वैधव्यतालाई नाश गर्नेवाला व्रत हो, नियम हो। त्यस्तै राज्य भ्रष्ट भएकालाई राज्य प्राप्त गर्नेवाला हो। राज्य भ्रष्ट छ भने राज्य प्राप्त गर्दछ। चिन्ताले युक्त भएको छ भने चिन्ता शोक सबै समान भएर जान्छ। कन्या बिन्दित भर्तारम गुणीनाम चिरजीविनम। कुनै कन्याले सुन्दर भर्ताको इच्छा, पतिको इच्छा गर्छिन् भने एक महिनासम्म पुरुषोत्तम महिना दीप बालेर बस्नु, एकदम चिरञ्जीवी र आफूले सोचेको पतिलाई भर्तालाई प्राप्त गर्दैछिन्। कान्तार्थी लभते कान्तम सुशीलाम पतिव्रतम। कोही पुरुषले पुरुषोत्तम महिनामा एक महिना दीप प्रज्वलन गर्छ भने, मनमा संकल्प सुन्दरी पत्नीको कामना गर्छ भने जसो सोचेको त्योभन्दा सुशीलान्त पतिव्रता पतिव्रता सुशीला पत्नी कन्या प्राप्त हुन्छिन्। विद्यार्थीले विद्या प्राप्त गर्दछ, धन चाहनेवाले धन प्राप्त गर्दछ, मोक्ष चाहनेवाले मोक्ष प्राप्त गर्दछ, कुनै काम विलास चाहनेवालाले त्यो प्राप्त गर्दछ। बिना विधि बिना शास्त्रम य कुर्यात् पुरुषोत्तमे दीपम यत्र कुत्रापि कामितम व्रतमाप्नुयात्। बिना विधि बिना शास्त्र बिना नियम केवल पुरुषोत्तम भगवानका अगाडि दीप प्रज्वलन गरिदियो भने मात्रै, अखण्ड एक महिनासम्म दीप मात्रै बालिदियो भने सम्पूर्ण कार्य प्राप्त हुन्छ, सिद्धि प्राप्त हुन्छ। त्यसकारणले तस्मात् दीपम प्रकर्तव्य मासे पुरुषोत्तमे, पुरुषोत्तम महिनामा दीप प्रज्वलन गर्नु। यतदुक्तमया ते तीव्रम दारिद्र्य नाशनम, छिटोभन्दा छिटो दरिद्रता नाश हुने यी सबभन्दा सजिलो उपाय, दरिद्रता छिटो नाश हुने उपाय भनेको पुरुषोत्तम महिनामा एक महिना अखण्ड रूपमा ननिभाइकन दीप प्रज्वलन गर्नु सबभन्दा सजिलो उपाय। षष्ठी तेस्तु गमिष्यामि सन्तुष्ट सेवाया त्वा, तिमीको सेवादेखि म सन्तुष्ट छु, त्यस कारणले म यहाँबाट जान्छु। अब यस किसिमले उग्रदेवले मणिग्रीवलाई जब यो प्रसङ्ग सुनाउनु भयो, अगस्त्य ऋषि भन्नुहुन्छ र इत्युक्ता विप्रसौ प्रयागम सञ्जगामह, प्रयागतिर जानुभयो उग्रदेव ब्राह्मण। यतातिर दुई भुजा धारण गर्नुभएको, मुरली हातमा लिनुभएको भगवान श्रीलाई स्मरण गर्दै गर्दै उग्रदेव ब्राह्मण त जानुभयो। उग्रदेव ब्राह्मण विदा गर्ने बेलामा यतातिर मणिग्रीव पति पत्नी भएर ऋषिका चरणमा दण्डवत प्रणाम गरे, भक्ति भावनाले युक्त भएर, भक्तिपरायण भएर र विदा गरे गुरुलाई। गुरु गएपछि नभन्दै पुरुषोत्तम महिना, त्यस पछाडि भगवानका चरणमा मन लगाइराखे, कहिले पुरुषोत्तम महिना आउँछ, 2 महिना कति कहिले व्यतीत हुन्छ र तेस्रो महिना आउँछ र दीप प्रज्वलन गरौँ भनेर त्यो तयारी गरे। दीप बाल्नका लागि तेलको तयारी गरे, चिउरीको घिउको तयारी गरे। यतातिर गते मासद्वये श्रीमान आगत पुरुषोत्तम, 2 महिना व्यतीत भएपछि श्रीमान पुरुषोत्तम मास प्रारम्भ भयो। तौ तस्मिन् चक्रतुर्दीपम गुरुभक्ति परायण, गुरुभक्ति परायण भएर गुरुको वचनलाई मुख्य आधारमा आएर भावले युक्त भएर दीप प्रज्वलन गरे। र उग्रदेवको प्रसादले एवं तयोः कृतवतोर जगाम पुरुषोत्तम, पुरुषोत्तम महिना व्यतीत भयो र उग्रदेवका प्रसादले, भगवानको कृपा प्रसादले तत्राद्यम उग्रदेव प्रसादेन व्यतीत तमलो मलो कालस्य वस्मां भन्नो पुरन्दर पुरीं गतो। समय व्यतीत भयो। उनले गरेको पुरुषोत्तम महिनामा दीप प्रज्वलन गरेका प्रभावले गर्दा उनको स्वर्गको आसन पक्का भयो, स्वर्ग जाने पक्का भयो। उनले गरेका नराम्रा कर्महरू नाश भएर साथै जब उनको आयु पूर्ण भयो, आयु पूर्ण भएपछि पुरन्दरपुर भनेको स्वर्गमा प्राप्त पति पत्नी स्वर्गमा गए। तत्रायम भोगमासाद्य पृथ्वीमा भारताजिरे, र स्वर्गमा गएर स्वर्गमा सुख भोगे, पुण्य भोगिसकेपछि पुनः पृथ्वीमा उग्रदेवका प्रसादले, पुरुषोत्तम भगवानको कृपा प्रसादले वीरबाहुर सुतस्तम च चित्रबाहुर इति श्रुतिर, वीरबाहुको छोरो चित्रबाहु, राजा वीरबाहुको छोरो चित्रबाहु राजकुमार भएर जन्म लिन पुग्यौ हे राजन। अगस्त्यको कथा वर्णन गर्नुभयो। त्यही तिलको के अरे चिउरीको तेलमा दियो बालेका कारणले गर्दा स्वर्गको भोग साधन भोगेर अहिले राजाका घरमा राजाको छोरो भएर आउन पाइयो। अतुल वैभव सम्पत्तिका खानीमा जन्म लिन पाइयो। पूर्व जन्म गरेको दीपदानको प्रभाव थियो। त्यसै कारणले अहिले तिमी चित्रबाहु नाम गरेका राजा भएका थियौ छौ। पहिली जन्म तिमी मणिग्रीव जीव हिंसामा परायण थियौ र इमाम चन्द्रकला नाम्नी महिषी अधुना तव चित्रकला नाम गरेकी पत्नी तिम्री पहिली जन्ममा पनि तिम्री पत्नी थिइन्, अहिले साथमा आएकी थिइन्। पतिव्रता धर्म गरेका कारणले गर्दा यिनले पनि सुख भोग्नका लागि यहाँ आएकी हुन्। उनले पतिले पहिली जन्ममा जस्तो नराम्रो कर्म गरे पनि पतिव्रता धर्म कहिल्यै छोडिनन्। पतिले दुर्व्यवहार गरे पनि, दुष्ट व्यवहार गरे पनि, अपेय चिज पिए पनि, अकर्म गरे पनि पतिले पति परायण भइन्। त्यसै कारणले उनले गरेको धर्म पतिव्रता धर्मका कारणले गर्दा अहिले सम्पत्ति ऐश्वर्य वैभव भए ठाउँमा यी पनि आइपुगेकी हुन्, तिम्रै पत्नी हुनका लागि आइन्। त्यस कारणले पतिव्रता हिया नारी परिपुण्य मर्दामिनी पूर्व जन्मका पुण्यका कारणले गर्दा पुरुषोत्तम महिनामा दीप प्रज्वलन गरेका कारणले गर्दा अकण्टक राज्य समृद्धि र सम्प्रति तिमीले अहिले भोग गरेका हौ। किम पुनः सर्विषादीपम तिलतैले पुनः घिउमा तिलको तेलमा यदि बत्ती कसैले पुरुषोत्तम महिनाभरि अखण्ड रूपमा पुरुषोत्तम महिनामा बत्ती बाल्छ भने यसको दानको महत्व के वर्णन मैले गर्नु। त्यस कारणले पुरुषोत्तम दीपस्य फलम एतन्न संशय किम पुनः उपवासै चरत पुरुषोत्तम। अनि पुरुषोत्तम महिनामा दीप पनि बाल्छ अनि उपवास पनि गर्छ, व्रत पनि गर्छ, भागवतका कथा पनि सुन्छ, भागवत पनि पाठ गर्छ, भगवानको मन्त्र पनि जपिराख्छ पुरुषोत्तम महिना भने त्यसको पुण्यको त कुनै गणनै छैन। ब्रह्माले पनि बताउन सक्नुहुन्न, हजार फण भएका शेष नागले पनि वर्णन गर्न सक्दैनन्। पुरुषोत्तम महिनाको महत्वको विषय कहाँसम्म वर्णन गर्नु, एउटा दियो प्रज्वलन गर्दा नि यो महत्व छ भने यो पुरुषोत्तम महात्म्यको परम मंगलमय पावन चरित्र, पुरुषोत्तम भगवानको ज्यादै ठुलो महत्व, दीपदानको ज्यादै ठुलो महत्व। त्यसकारणले दीप प्रज्वलन पुरुषोत्तम महिनामा दीपदान, दियो बाल्ने, महिना दिनसम्म दियो बाल्ने, पछि दियो दान गर्ने, दीप बालेरै बालेको दियो दान गर्ने यो चलन छ, यो विधि सम्मत छ, शास्त्र सम्मत छ, यो नियम सङ्गत छ। र यस किसिमले चित्रबाहु चरितम पुरातनम, चित्रबाहु नाम गरेका राजाको पूर्वजन्मको चरित्रलाई वर्णन गरेर अगस्त्य ऋषिले दीपदानको महत्वलाई वर्णन गर्नुभएको, पुरुषोत्तम महात्म्यलाई वर्णन गर्नुभएको परम पावन परम मंगलमय चरित्रका साथसाथै त्यही 24औं अध्यायको पाठ कथा यहाँ यथामति विश्राम हुन्छ। आउँ यसै परम मंगलमय कथाका साथसाथै भगवानका चरणमा मन चित्त लागोस्। यस कथा प्रसङ्ग भगवानका चरणमा समर्पित गर्दै अहिलेलाई बिदा। 25औं अध्यायदेखि अगाडिको परम मंगलमय चरित्र भोलिका कथामा के आउँछ, अगाडिको परम मंगलमय चरित्रमा हामी श्रवण गर्नेछौँ। बोले पुरुषोत्तम भगवानको, भक्त र भगवानको, कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम हरि गोविन्दम, कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम हरि पुरुषोत्तम हरि गोविन्दम। बोले पुरुषोत्तम भगवानको जय हो।